अहिले साथी हो मौसमको हालत यस्तो छ, हेर्नुहोस् पानी परेको परेको छ होइन, यो देखाउँछु तपाईँलाई, पानी परेको परेको छ। अब यतिखेर खास चाहिँ भन्नुपर्दाखेरि यो पानीको सिजनमा, यो परेको सिजनमा चाहिँ मासु पोली खानुपर्ने हो, त्यही पनि अब यस्तोले मासु पोली खानु पोसिबल छैन। त्यही भएर मैले चाहिँ यसो मेखे पकाएर खाँदैछु, तपाईँलाई देखाउँछु है त म। र साथी देखिहाल्नुभयो यो मेखे भयो होइन, रगत हालेको। अनि यो तपाईँलाई भन्नु पर्दैन के होला भनेर, तपाईँ जुस हो यो होइन, जुस भन्नाले कोदोको जुस हो यो, टक्क कोदो जुस। अब यसलाई म तपाईँलाई ट्राई गरेर म देखाउँछु है त, म कस्तो हुन्छ भनेर तपाईँलाई देखाउँछु म। अब साथीहरू त्यो के भन्छ भन्दाखेरि नि, अब जाडो महिनामा कुखुरा, जाडो महिना अरे पानी परेर कुखुरा खानु भन्छन्। खास चाहिँ अब कुखुरा सुखुरा छैन हामीसँग होइन, कुखुरा छ अहिले खाने बेला भएको छैन, अब खान्छ कुनै देखाउँछु। अब अहिले चाहिँ के छ भन्दाखेरि जाडोको बेला के खाने भन्ने कुरा भयो होइन। सुँगुर पनि कति खानु, सुँगुरको मासु पनि, अरू मासु पनि कति खानु। त्यही भएर मैले चाहिँ आज स्पेसल अघि तपाईँलाई देखाइहालेँ मैले स्पेसल ल्याउनु भनेर। अनि त्यसमा चाहिँ मेरो के छ भन्दाखेरि प्योर जुस, हेर्नुहोस् यसो देखाएँ, प्योर जुस हो यो, प्योर जुस, यो कोदोको जुस हो यो होइन, प्योर जुस कोदोबाट छानेर कोदोको तलबाट निगार भनिदिउँ न, निगार हो यो। अनि यसलाई चाहिँ गुलियो तर कडा खाँदैछु। अनि यो अर्को भन्नुहुन्छ भने यो रक्ती हो, यसलाई त्यति नखाने भन्छ तर म खाइदिएँ। यो अब खाँदै गएपछि भनेको जे पनि मिठो हुन्छ। याङमेन यसमा सर्टेज भयो होइन, यसमा याङमेन अर्थात् झ्याउ, साधारण भाषाबाट लिम्बूले याङमेन भन्छ, अनि पर्वते भाषाबाट झ्याउ भन्छ। झ्याउ भए यसमा झन् सुनमा सुगन्ध भए जस्तो हुन्थ्यो। यसमा चाहिँ यो खास चाहिँ मेरो बुढियाले बनाएको यो चिज मिठो बनाउँछ, जस खानुमा स्वादिलो हुन्छ होइन। यो यसमा चाहिँ दुई तिन किसिमको आन्द्रा भुँडी हुन्छ। अनि यसमा भनेको सबैभन्दा ठुलो कुरा भनेको रगत मिसाउनु पर्ने हुन्छ, रगत मिसाएपछि मात्रै यसको टेस्ट आउँछ। अनि यो एकैचोटि खाने होइन क्या, यसमा यो पनि खानुपर्ने हुन्छ। ल भिडले गर्दा जडिया भइयो, हुन त जातले पाएको होइन, जाँड खानु ठुलो कुरा होइन मेरो लागि, लिम्बूको छोरा हो, जाँड खानु ठुलो कुरा होइन। तर जाँड खाएर चाहिँ के बोल्ने के नबोल्ने, कता मुत्ने कता नमुत्ने भन्ने कुरा हो। त्यही भएर जाँड रक्सी खान पाइन्छ, थोरै खानुहोस्, राम्रो हिँड्नुहोस्, हिँड्दाखेरि राम्रो हिँड्नुहोस्, बोल्दा राम्रो बोल्नुहोस्, त्यही चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि याङमेन पनि तपाईँलाई देखाइगएँ मैले, याङमेन अरे याङमेन जस्तो झ्याउ यो ब्लड, ए यसलाई पनि दिनुपर्ने हुन्छ हामीले। अनि यो यति भन्दै तपाईँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोस्। सबैभन्दा ठुलो कुरा भनेको सेयर हो, सेयर पनि गरिदिनु होला ताकि यस्तो भिडियोहरू पछि ल्याउन सकौँ म। भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार, सेवारो।